आयोजित पानीपतिया गोर्खावर्तीको सांस्कृतिक असर विषयक विमर्श कार्यक्रम तथा साहित्य मातृभाषा विभागको तर्फबाट प्रकाशित खुवालुङ पत्रिकाको लोकार्पण कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय कुलपति भूपाल राईज्यू, सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, कार्यपत्र प्रस्तोता तारालाल श्रेष्ठ, टिप्पणीकार नारायण देवकोटा, गुरुङ सुशान्त, विशेष वक्ता काङमाङ नरेश लगायत उपस्थित सबै महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु।
भाइ कि सट्टै जानुहोस् कि त्यहाँ आउनुहोस्।
मैले यहाँ बोल्नुपर्ने चाहिँ यो खुवालुङ पत्रिकाको कारणले हो भन्ने म बुझ्छु, किनभने मेरो आफ्नै विभागद्वारा प्रकाशित भएको पत्रिका भएको हुनाले र यसको प्रधान सम्पादक पनि म आफू रहेको हुनाले केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। हामीले हाम्रो टिम कुलपति भूपाल राईको नेतृत्वमा आएको टिम आइसकेपछि हामीले प्रज्ञा प्रतिष्ठानको मूल मन्त्रको रूपमा सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने जुन नारा अथवा मूल मन्त्र हाम्रो राख्यौँ र त्यही अनुरूप हामीले काम गर्ने सन्दर्भमा विभिन्न किसिमका कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। त्यही सन्दर्भमा यसअगाडि पनि लिम्बू भाषामा, अवधिमा, मैथिलीमा केही पत्रिकाहरू, भाषिक पत्रिकाहरू थिए हामीसँग, दुई चारवटा नेवारीमा, नेपाल भाषामा थियो। हामी आइसकेपछि छलफलहरू भयो, विशेष गरेर अब तामाङ भाषाको पत्रिका आउन तयारी भइरहेको छ, गुरुङको पनि छलफल भइरहेको छ, अझै पनि यसलाई कसरी गर्ने भन्ने विषयमा। त्यसै गरी सुनुवारको तयारी भइरहेको छ। हामी सक्दो सकेसम्म कुनै पनि भाषाले आफै यो पत्रिका हामी निकाल्न सक्छौँ भन्ने किसिमको एउटा बन्छ भने त्यो भाषाबाट पत्रिका निकाल्न हामी सधैँ तयार छौँ। तर कतिपय भाषाहरू चाहिँ, मातृभाषाहरू चाहिँ अत्यन्त कम बोलिने र लेख्य रूपमा पनि एकदमै कम भएको हुनाले पत्रिकै निकाल्नलाई चाहिँ निकै गाह्रो हुने अवस्था पनि हुँदो रहेछ। गर्दाखेरि एकैजना मान्छेले मात्रै गर्नुपर्ने, लेख्नुपर्ने अवस्था हुँदो रहेछ। हाम्रै राईहरूको पनि 26-27वटा भाषाहरू मध्ये लेख्य रूपमै विकास भएका त 12-13वटा भाषाहरू मात्रै हामी प्राप्त गर्न सक्छौँ। थोर बहुत छिटपुट रूपमा लेखिने गरिएका छन्, तर अलि सक्रिय ढङ्गले लेखिएका भाषाहरू त्यति मात्रै हामीले प्राप्त गरेका छौँ। त्यही पनि अब किराँत राई जातिको चाहिँ सबै भाषाहरूलाई समेट्ने किसिमले एउटा साझा रूपमा पत्रिका निकालौँ त भनेर हामीले खुवालुङ पत्रिका चाहिँ अब निकाल्ने हामीले गऱ्यौँ। यहाँ राई भाषाका लेखहरू छन्। हाम्रा सम्पादक साथीहरूलाई म हार्दिक बधाई दिन्छु, धन्यवाद भन्छु। विशेष गरेर यो पहिलो अङ्कमा हामीले साकेला राईहरूको विशेष चाड भएको हुनाले यो चाडहरूलाई मात्रै केन्द्रित गरेर हामीले त्यो चाडमाथि मात्रै जे जति रचनाहरू, खोजमूलक लेखहरू छन् त्यसलाई प्रकाशित गरेका छौँ। आगामी अङ्कमा हामी सायद यो खुवालुङ चाहिँ धेरैवटा भाषा राईहरूको भएको हुनाले यो त्रैमासिक पनि हुनसक्छ, चौमासिक पनि हुनसक्छ। आगामी अङ्कमा चाहिँ हामीले विशेषाङ्क नै भनेर भनेका छौँ। साल्पा सिलिचुङका बारेमा हाम्रा भाषाहरूमा के कसरी भनिन्छ त्यसमाथि हामी काम गर्नेछौँ। त्यस पछाडि हामी तायचुङ, जायचुङ, तुवाचुङमाथि हामी काम गर्नेछौँ। त्यस पछाडि हामी खुवालुङकै सभ्यतामाथि, खुवालुङकै कथाहरूमाथि हाम्रा के कस्ता कथाहरू छन् भाषाहरूमाथि भनेर त्यसरी काम गर्नेछौँ भने त्यस पछाडिका अङ्कहरूमा चाहिँ हाम्रो किराँत राई जातिका भाषिक समुदायहरू जहाँ जहाँ बसोबास गर्नुहुन्छ त्यहाँ त्यहाँको आफ्नो स्थानिक विशेषताहरू छ, आफ्नो आस्था विश्वासले आफ्ना ठाउँहरूलाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ। ती विषयहरूमा पनि हामी बाक्लो गरी काम गराउने एउटा गर्ने एउटा प्रयत्न गरिरहेका छौँ। आज यति भन्छु मैले खुवालुङको बारेमा। यो एउटा अत्यन्त खुसीको कुरा हो। किराँत राई जातिमा बोलिने धेरै भाषाहरू।
लाई सकेसम्म समेट्दै यो काम गर्नुभएको छ। म सम्पादक टिमका साथीहरूलाई हार्दिक बधाई दिन्छु फेरि पनि र आगामी दिनका लागि पनि शुभकामना भन्छु। रह्यो कुरा अब यो आज हुँदै गरेको बहस कार्यक्रमको यो जुन शीर्षक छ पानीपतिया गोर्खा भर्तीको सांस्कृतिक असर भन्ने शीर्षक, विशेष गरेर आजको विशेष वक्ता हाम्रो नरेश काङमा, उहाँको पानीपतिया कृति बजारमा आएको छ भर्खरै। उहाँको त्यो कृति आइसकेपछि मैले पढेँ, पढिसकेपछि मलाई चाहिँ के लाग्यो भने यो पुस्तकमाथि निकै गम्भीर ढङ्गले बहस गरिनुपर्छ, अथवा पुस्तकमाथि नगरे पनि पुस्तकले उठाएका मुद्दाहरूमाथि अत्यन्त गम्भीर ढङ्गले बहस गरिनुपर्छ, बहस गरिने ठाउँहरू हुनुपर्छ, यो विश्वविद्यालयहरूमा हुनुपर्छ, यो विभिन्न मोर्चाहरूमा यसको बहस हुनुपर्छ, यो प्राज्ञिक थलोहरूमा हुनुपर्छ, एकाडेमीले पनि यो विषयमा बहस गर्नुपर्छ भन्ने मलाई एकदमै हुटहुटी लागिरह्यो। कसरी गर्ने कसरी गर्ने भन्नेमा चाहिँ कुलपतिज्यू, सचिवज्यू, हामी अनि डाक्टर कौशिला रिसालज्यू हामीले बाक्लो एउटा छलफल गऱ्यौँ, विमर्श गऱ्यौँ र यसलाई आज हामीले यो रूपमा यो कार्यक्रम गर्न पायौँ। पानीपतिया एउटा हिजो कुनै समय तपाईँको धार्मिक एउटा कट्टरताको लागि, धार्मिक शुद्धताको लागि गरिएको संस्कार थियो, तर त्यसले लामो समयसम्म नेपाली समाजलाई गिजोलिरह्यो। सँगसँगै त्यो पानीपतिया चाहिँ फेरि केसँग रिलेटेड थियो त भन्दा गोर्खा भर्तीसँग थियो। गोर्खा भर्तीको जुन लामो एउटा परम्परा छ नेपालमा, त्यसले नेपाली समाजलाई परिवर्तन गर्ने सन्दर्भमा या रूपान्तरण गर्ने सन्दर्भमा अथवा नेपाली समाजलाई कहीँ न कहीँ यथास्थितिमा राख्ने वा अगाडि लाने या पछाडि फर्काउने के के विषयमा त्यो गोर्खा भर्तीले के कस्तो असर गर्यो, प्रभाव गर्यो, यो चाहिँ लामो फेहरिस्त छ, लामो इतिहास छ। कतिपय सन्दर्भमा यसका हरेकौँ एङ्गलबाट बहस गर्न सकिन्छ। शासकहरूको एङ्गलबाट गर्न सकिएला, शासितहरूको एङ्गलबाट गर्न सकिएला, यसलाई परराष्ट्र नीतिको तर्फबाट गर्न सकिएला, धेरै किसिमले गर्न सकिएला। तर 200-250 वर्षको लामो इतिहासमा नेपाली युवाहरूले बगाएको पसिना र रगत र त्यो रगत र पसिनाले सिर्जेको यो नेपालको सामाजिक, राजनैतिक, आर्थिक सबै कुराहरू, हैसियतहरू, त्यो हैसियतहरूको बारेमा चाहिँ बाक्लो बहस चाहिँ नभएको, नहुनुको पछाडिका कारणहरू के के होला त? सिधा हेर्दाखेरि देखिने कुरा चाहिँ के हो भने यो प्रथामा अथवा यो गोर्खा भर्तीको सन्दर्भमा चाहिँ सीमित जातिका मानिसहरू मात्रै त्यहाँ जाने भएको हुनाले र ती जातिका मानिसहरूको चाहिँ यो राज्य सत्तासँग पहुँच नहुने भएको हुनाले त्यसबारेमा बहस कम भएको, कम गरिएको भन्ने मेरो चाहिँ एउटा बुझाइ हिजोदेखि नै थियो। त्यसले गर्दाखेरि यो बहसहरू हुनुपर्छ। यहाँ आदरणीय महेन्द्र राई हुनुहुन्छ, उहाँको बुवाको रणशेर राई स्मृति ग्रन्थ भर्खरै आएको छ। अस्ति म त्यो कार्यक्रममा पनि वक्ता भएको थिएँ। त्यो पुस्तक पढिसकेपछि मलाई के लागेको थियो भन्दाखेरि भनेको नेपालको परिवर्तनको सन्दर्भमा 7 सालको आन्दोलनमा मैले त्यहाँ पनि बोलेको थिएँ र यहाँ पनि मैले त्यो कुरा केही न केही दोहोऱ्याउनुपर्छ भन्ने लाग्छ। 7 सालको क्रान्तिको सन्दर्भमा अथवा त्यो आन्दोलनलाई सफल पार्ने सन्दर्भमा ब्रिटिस गोर्खामा तालिम प्राप्त सैनिकहरूले बन्दुक नचलाइदिएको भए 7 सालको आन्दोलनको अभिगत के हुन्थ्यो? यहाँबाट प्रश्न गरेर गयौँ भने पनि हामीले राजनीतिक परिवर्तनको सन्दर्भ नेपालको हिस्ट्रीमा महत्त्वपूर्ण भूमिकाहरू प्राप्त गर्न सक्छौँ। त्यसै गरी 7 सालको क्रान्तिपछि फेरि तिनै ब्रिटिस सेनाहरूले स्थापना गरेका स्कुलहरू, तिनै ब्रिटिस सेनाहरूले जे जति ब्रिटिसमा सिकेर आएको थिए, जे शिक्षा आर्जन गरेर आएको थिए, त्यही कुराहरू सिकाएर शैक्षिक रूपान्तरणको लागि, शैक्षिक क्रान्तिको लागि, शैक्षिक जागरणको लागि तिनै फेरि ब्रिटिस सेनाहरूको भूमिका के रह्यो? महत्त्वपूर्ण भूमिका रह्यो। तर उहाँहरूको भूमिकामाथि समीक्षा गरिएन, मूल्याङ्कन गरिएन। उहाँहरूको तपाईँको लगानी पसिना, रगत पसिनामाथि चाहिँ सही ढङ्गले मूल्याङ्कन भएन भन्ने ठहर जहिले मेरो रहन्छ। र यो पानीपतिया, नरेश काङमाङको पानीपतिया पढिसकेपछि त झन् एउटा यस्तो विस्तृत तपाईँको एउटा आयो लाग्यो यो कार्यक्रम कहीँ न कहीँ कसै न कसैले गर्नुपर्छ भनिसकेपछि डाक्टर तारालाल श्रेष्ठ, जसले सीमान्तमा उत्पीडनमा परेका मानिसहरूको सबाल्टनका मानिसको पक्षमा सधैँ तपाईँको बहस गरिरहनुहुन्छ, आवाज उठाइरहनुहुन्छ, उहाँले कार्यपत्र बनाइदिनु भयो भने अझ सुन्दर हुन्छ र त्यसमाथि बहस गर्ने अब अहिलेका तिखर टिप्पणीकारहरू नारायणीजी, हाम्रो गुरुङ सुशान्तजीहरूले गरिदिँदाखेरि त यो बहसले अत्यन्त ठुलो सार्थकता प्राप्त गर्छ भन्ने बोधका साथ मेरो पनि विशेष जोडबलमा यो कार्यक्रम चाहिँ मैले आफूले अनुरोध गरेँ र हाम्रो सामाजिक शास्त्र विभागका प्रमुख डाक्टर कोशिला रिसाल आज यो कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ। उहाँले यसलाई एकदमै सकारात्मक रूपमा लिएर जुन एउटा जिम्मेवारीका साथ यो कार्यक्रम आज भइरहेको छ, यसको लागि पनि म यहाँहरूलाई सबैलाई बधाई पनि दिन्छु। यहाँहरू उपस्थित हुनुभएको छ, यो बहसमा सहभागी हुनुहुन्छ, त्यसको लागि धन्यवाद पनि भन्छु र आफ्नो कुरालाई सक्छु।